अध्यक्षता नेपालले गर्न पाउँछ, त्यसको केन्द्रीय कार्यालय नेपालमा छ। यो 2037 सालमा पिपरा मठ वीरगञ्जमा स्थापना भयो। त्यति बेला स्थापना हुने बेलामा नेपाल त्यसको अध्यक्षता रहनेछ र त्यसको कार्यालय नेपालमा रहनेछ र त्यसले विश्वभरिको हिन्दू सङ्गठनहरूको नेतृत्व गर्नेछ। त्यही विधान अनुसार भएको महासभामा जुन विवाद उत्पन्न भयो, निर्वाचन स्थगन पश्चात उम्मेद्वारका प्रत्याशी एकजनाले राति केहीजना मान्छेहरू व्यक्तिहरू बोलाएर स्वघोषित कार्यवाहक अध्यक्ष, यो संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै स्वघोषित काबा अध्यक्ष भएको हुँदा यो स्वघोषित काबा अध्यक्ष हुने नियम कहीँ कतै छैन, यो विधानले दिँदैन। निर्वाचन स्थिति भएको सन्दर्भमा के निर्वाचन भएर निर्वाचन समितिले अध्यक्ष बनाउँछ, यदि निर्वाचन हुन सकेन भने पुरानै समिति चाहिँ काबा हुन्छ अर्को निर्वाचन नहुने बेलासम्म। यो सामान्य लोजिक, सामान्य नियमभन्दा बाहिर गएर कार्यालयलाई कब्जा लिने, विभिन्न विज्ञप्तिहरू निकाल्ने, पत्रकार सम्मेलन गरेर विभिन्न प्रचारबाजी गर्ने जुन शैली प्रयोग भएको छ त्यसको विरुद्धमा केही स्पष्टता पार्नको लागि हामीले यहाँ यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। अहिले हामीसँग धेरै मित्रहरू हुनुहुन्छ, तर हामी लामो कार्यक्रम गर्ने छैनौँ। तथापि हामीसँग राष्ट्रवादी नेता, युवा अभियन्ता दिनेश कणेलजी हुनुहुन्छ। मलाई थोरै आफ्ना भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापति किशोर कुमार गुरु, डाक्टर चिन्तामणि योगी गुरु, सिख गुरु, जैन गुरु, हाम्रा महिला प्रतिनिधि जसले विश्व हिन्दु महासंघको सदस्यता बनाउँदै गर्दाखेरि गोल्ड मेडलिस्ट हुनुभएको कुरा अघि सञ्चालक मित्रले राखिसक्नु भएको छ। त्यसै गरी विश्व हिन्दु महासंघका कोषाध्यक्षज्यू, त्यसै गरी हाम्रा ज्योतिषी गुरु दीपक गुरु हुनुहुन्छ र पत्रकार साथीहरू, सर्वप्रथम यहाँको बिचमा म दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेषतः धेरै कुराहरू हाम्रो श्रद्धेय गुरुबाट सुन्ने अथवा उहाँले आफ्ना कुराहरू अभिव्यक्तिहरू राखिसक्नु भएको छ कि आज मुलुक कस्तो अवस्थाबाट गुज्रिरहेको छ त, मुलुक किन यस्तो खालको चाहिँ किन यस्तो खालको अनविश्वास, किन चाहिँ पाखण्डीपनाहरू भइरहेको छ, किन परिस्थितिहरू आज जघन्य रूपमा भइरहेको छ, किन नियम विधि सिस्टमलाई किन मानिरहेको छैन, आज आम रूपमा उठेको प्रश्न हो। म यहाँको बिचमा राख्न चाहन्छु कि विश्व हिन्दु महासंघको चुनाव हुँदै गर्दाखेरि त्यहाँ भएका व्यथितिहरू, त्यहाँभित्र भएका तमाम विकृतिहरू, ती विसङ्गतिहरूलाई चिर्नको निमित्त एउटा साझा उम्मेद्वारको रूपमा हामीले जसरी किशोर कुमार गुरु आफ्नो जीवनकालभरि, जीवनभरि धर्म एउटा व्यासाचार्यको रूपमा धर्मको रक्षक, धर्मको रक्षा गर्दै यहाँसम्म आइपुग्नुभयो। हामीले साझा उम्मेद्वारको रूपमा उहाँलाई नै प्रस्तुत गरेका थियौँ। आम विश्व हिन्दु महासंघका सदस्यज्यूहरूले उहाँबाट धेरै कुराहरू आशा गरिएको थियो, तर आशाहरू बिचैमा निराशा हुनुपर्ने परिस्थिति निर्माण भयो। हामी आज यी साना विषयहरू वास्तवमा यो एउटा विधि सिस्टमबाट चलिदिएको भएदेखि यो परिस्थिति आउँदैन थियो। हामीहरू यहाँसम्म आइपुग्नु पर्ने थिएन। हामीले यी कुराहरू सार्वजनिक गर्न जरुरी थिएन। यदि धर्मको कुरा गर्ने, तर धर्मभित्र विभिन्न खालको चाहिँ सोचहरू राखेर, पाखण्डी सोचहरू राखेर असत्यवादीहरूले हामीमाथि अथवा चाहिँ यो कार्यक्रममाथि जुन ढङ्गले व्यवहारहरू गर्यो त्यो अत्यन्तै निन्दनीय छ, त्यो भर्सना योग्य छ। त्यसकारण हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ सम्बन्धित निकायहरूले हाम्रो माग भनेको अघि गुरुले राखिसक्नु भएको छ कि विश्व हिन्दु महासंघको इलेक्सन एउटा चाहिँ व्यवस्थित, भव्य र सभ्य रूपमा विश्वभरिका हिन्दूहरूलाई समेट्ने खालको एउटा परिस्थितिको निर्माण होस् भन्ने कुरा गुरुको मुखारबिन्दुबाट, वाणीबाट यी कुराहरू यहाँको बिचमा राखिसक्नु भएको छ। हामी आम रूपमा यही माग गर्न चाहन्छौँ। रह्यो कुरा अहिले पछिल्लो जो राजनीतिक घटनाक्रमहरू छ कि मुलुक यति बेला अत्यन्तै जर्जर र कमजोर अवस्थामा छ, मुलुकको जग हल्लिएको अवस्था छ। वास्तवमा भन्ने हो भने यो अहिलेको यो जुन अधिवेशनयुक्त धेरै खालका अधिवेशनहरू हामीले हेर्ने मौका पायौँ, ती अधिवेशनहरूबाट समाजले नपत्याएका, समाजले केही समय पत्याएका, तर आज वास्तवमा भन्ने हो भने साम्राज्यवादीहरू, विस्तारवादीहरूको दलालहरू फेरि नियुक्ति हुने, उहाँहरूलाई चाहिँ व्यवस्थित।
गर्ने विधिवत रूपमा उनीहरूलाई चाहिँ व्यवस्था गर्दै जाँदाखेरि आज यो मुलुक अत्यन्तै कमजोर भएको छ, जग हल्लिएको छ मुलुकको। आज विभिन्न चाहिँ अब ढोका हुँदा हुँदै झ्यालबाट प्रवेश गर्नेहरूको अत्यन्तै त्यो खालको एउटा परिस्थितिबाट नेपाली जनताहरू आतुर छ। नेपाली जनताको हाँसोहरू गुमेको छ, हाँसोहरू आज कुनै अधिकारको प्रत्याभूति गर्न सकिरहेको छैन। आम रूपमा आज व्यवस्था वा संविधान नै गलत छ भनेर नेपाली जनताले भन्दै गर्दाखेरि यी तमाम विकृतिहरू विसङ्गतिको विरुद्धमा हामीहरूले आवाजहरू यहाँको के मिडिया मार्फत हामी आग्रह गर्न चाहन्छौँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कि हामी विकृति विसङ्गति अन्यायको विरुद्धमा हामी अन्तिमसम्म एउटा लड्ने, हामी त्यो खालको सम्पूर्ण युवाहरूलाई गोलबन्द हुँदै गोलबन्द गर्दै अगाडि जाने कुरा पनि यहाँको मिडिया मार्फत राख्दै हामी तत्काल विश्व हिन्दू महासंघमा भएको जुन सुकै कुराको भनौँ न, यति बेला अहिले यो व्यथितिपूर्ण हिसाबले एउटा विधि सिस्टमलाई नअपनाइकन जसरी स्वघोषित आफूलाई चाहिँ कार्यवाहक अध्यक्ष भन्दै गर्दाखेरि त्यो तुरुन्तै सच्याउनुपर्छ। हामी यहीँबाट भन्न चाहन्छौँ, हामीले जिल्ला प्रशासन सिडिओ जीलाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, यसलाई तुरुन्तै यसको व्यवस्थापनमा यसलाई चाहिँ विधिवत रूपमा अगाडि बढोस् भन्ने कामनासहित हामी आग्रह गर्न चाहन्छौँ र मेरो विचारहरूलाई पनि म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आसीन आदरणीय परमपूज्य गुरुवरहरू र गुरु वाणीको नेपालभरि र विश्वका ओमकार परिवार हिन्दू, बौद्ध, जैन, सिख, किराँत, बोन, नेपालका रैथाने धर्महरूका घर घरसम्म धर्म चेतना र धर्मको नेतृत्व कस्तो हुने भन्ने विषयको भाव र विचार प्रस्तुत गर्नलाई यहाँ पाल्नुभएका आदरणीय विद्वान पत्रकार साथीहरू, सर्वेषां सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् धर्मको भाव यही हो। 2037 लेसममा योगी नरहरिनाथजीको नेतृत्वमा यो विश्व हिन्दू सम्मेलन नामबाट स्थापित भएर विश्व हिन्दु महासंघ स्थापित भयो। त्यो संस्था क्रमिक रूपले विश्वका हिन्दूहरूको हित र हिन्दू भाव विस्तार गर्ने ओमकार परिवारको शिक्षालाई विश्वमा विस्तारित गर्ने विचारका साथ र यो हिन्दू र नेपालको सम्बन्ध अनन्य आश्रित छ, त्यो भाव राखेर उहाँले स्थापना गर्नुभयो। नेतृत्ववर्ग कुनै बेला राम्रो, कुनै बेला अलि कम पर्यो होला, तर अहिलेको वर्तमान स्थितिमा नेतृत्व अत्यन्त सबल भएको हुनुपर्ने आवश्यकता र ठ्याक्क 5 वर्षमा अधिवेशनको चटारो चलेको यो समय राजनीतिक पार्टीहरूका पनि अधिवेशनहरू भइरहेको प्रसङ्गमा हामी चाहिँ अधिवेशनमा मतदाताको रूपमा प्रस्तुत भएर लाइनमा लागेर मतदान हुन्छ भनेर उभिरहेका थियौँ। अचानक चुनाव स्थगित भयो र व्यास उम्मेदवारका रूपमा उम्मेदवारी दिनुभएका आदरणीय व्यास गुरु ज्यूले भने जस्तै यो अब छिट्टै निकास दिएर यो अधिवेशन शीघ्र आह्वान गर्नमा जिल्ला प्रशासन कार्यालयको संयोजनकारी भूमिका हुन्छ, त्यही होस् भन्ने भाव म यहाँ आफ्नो तर्फबाट व्यक्त गर्दछु। धन्यवाद।
सम्पूर्ण ओमकार परिवारको छाता सङ्गठनको रूपमा रहेको यो संस्था हो। त्यसकारण हामीसँग हिन्दू गुरुहरू, बौद्ध गुरुहरू, जैन गुरुहरू सबैको चिन्ता चासो, नेपाल सन्त समाज, नेपालका सम्पूर्ण धार्मिक संस्थाहरूको चिन्ता चासो, नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि अब आन्दोलनमा जानुपर्नेछ। आन्दोलनमा जानको लागि सबल नेतृत्वको खाँचो छ र विश्व हिन्दु महासंघ जस्तो गरिमामय संस्थामा धार्मिक चेतना भएका, धार्मिक ज्ञान भएका र धार्मिक सङ्घ संस्थालाई समन्वय गर्न सक्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि संस्थालाई फैलाउन सक्ने र हिन्दूहरूलाई समस्त सकल ओमकार परिवारलाई संरक्षण दिन सक्ने त्यस्तो व्यक्तित्वले नेतृत्व लिनुपर्छ भन्ने जुन हामी सबैको माग हो, त्यही कुराले हामी अहिले एक किसिमको एउटा विद्रोह भइरहेको छ। म आफ्ना थोरै भनाइ राखिदिनु हुन सिख गुरु ज्ञानी गोविन्द सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो कार्यक्रम पत्रकार सम्मेलन मार्फत पछिल्लो दिनमा हिन्दू महासंघको महासभा सम्मेलन भएको थियो। हामीलाई सबैलाई थाहा छ कि त्यहाँ के भयो। हाम्रो शास्त्र अनुसार के भनाइ छ भने धर्म बिना न राज चले हैं, राज बिना सब दले बले हैं। यो चाहिँ धर्म, हिन्दू धर्म भनेको सन्त महापुरुषको साथमा चल्नुपर्छ र उहाँको साथ सहयोगमा यो संस्थालाई अगाडि बढ्नुपर्छ। र मेरो व्यक्तिगत तौर के भनाइ छ भने यो विषयलाई जिल्ला प्रमुख सिडिओ साहेबलाई म यो मार्फत के भन्न चाहन्छु, छिटोभन्दा छिटो यसको तोड चाहिँ गर्नुपर्छ र आगामी दिनमा यो चाहिँ हामी चाहिँ सन्त समाजको साथमा छौँ र हामी साथ दिन तयार छौँ। धन्यवाद।
हिन्दूभित्र पनि विभिन्न पन्थ सम्प्रदायहरू छन्। ती पन्थ सम्प्रदायलाई पनि जोडेर अगाडि बढ्नको लागि हामीले गत श्रावण महिनाको 4 र 5 गते देवघाटमा एउटा वृहत सम्मेलन मार्फत विश्व ओमकार एकता महाअभियान भन्ने एउटा अभियान सञ्चालन गरेका छौँ। त्यो अभियानले नेपालमा मात्रै नभएर विश्वभरिका ओमकार परिवारलाई जोड्ने काम गरिरहेको छ। हाम्रा अहिले हामी मेचीदेखि महाकाली अभियानहरू सञ्चालन गरेका छौँ र हिजो मात्रै हामी वीरगञ्ज हुँदै हिजो मात्रै काठमाडौँ आइपुगेका छौँ। त्यस अभियानका मुख्य अभियानकर्ता अन्तर्राष्ट्रिय विश्व हिन्दू अन्तर्राष्ट्रिय क्षेत्रमा धार्मिक समन्वय विभागमा रहेर सम्पूर्ण विश्वमा विश्वका 40 भन्दा बढी मुलुकहरूमा गएर आफ्नो यो हिन्दू राष्ट्रको हिन्दुत्वको बारेमा फैलाउन प्रयास गर्नुहुने श्रद्धेय गुरुदेव र नेपालभित्रका पनि पन्थ सम्प्रदायलाई मिलाएर लाने अत्यन्तै विश्वका ख्याति प्राप्त हाम्रा विद्वान, कोही नजिकको तीर्थ हेला हुन्छ भने जस्तो हामीले मान्दैनौँ, तथापि इन्टरनेसनल रूपमा एउटा यस्तो व्यक्तित्व जसले अमेरिकाको पार्लियामेन्टमा समेत गएर आफ्ना कुराहरू राखेर हिन्दुत्वको बारेमा प्रचार गर्नुहुने आदरणीय श्रद्धेय गुरुदेव डाक्टर चिन्तामणि योगीज्यूले केही आफ्ना भनाइहरू राखेर यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्रहरू सबैलाई नमस्कार, गुरुजन सबैलाई नमस्कार, पत्रकार मित्रहरू। म अत्यन्तै संक्षेपमा निवेदन गर्छु, नेपाल विश्व गुरु बनोस्, नेपाल धर्म सापेक्ष हिन्दू राष्ट्र बनोस्, नेपाल वैदिक बौद्ध जैन सिख किराँत बोन परम्परा सम्पूर्ण रैथाने परम्पराको संरक्षण सम्वर्धन सहित एक सशक्त सामर्थ्यवान देश बनोस्। नेपालको मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, मातृ परम्परा, नेपाली मौलिक परम्परा हरेक अवस्थामा पनि बाँचोस्। नेपालको नेपालीपन, नेपाली मन, नेपाली जीवन सदा सर्वदा जीवन्त रहोस्। गुरु गोरखनाथले आशीर्वाद दिए पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहले भने यो नेपाल भनेको ईश्वरले बनाएको किल्ला रहेछ। That's what Nepal. यो नेपाल असली हिन्दुस्थाना हो। गुरु गोरखनाथको आशीर्वाद प्राप्त दिव्योपदेश पृथ्वीनारायण शाहको तपाईँ हामी सबले पढौँ। यो नेपालको गौरव, यो नेपालको इतिहास, यो नेपालको सौन्दर्य समृद्धि सदा सर्वदा बाँचोस्।
नेपालका हरेक परम्परा बाँचुन्, नेपालका साधु सन्त गुरुहरूका वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्पराका गुरुका वाणीहरू, सन्देशहरू गाउँ गाउँमा, घर घरमा, school school, college college, university, without any kind of boundary and limitation जाओस्, फैलियोस्। आमाको सम्मान होस्, बुवाको सम्मान होस्, गुरुको सम्मान होस्, आचार्यको सम्मान होस्, लामाको सम्मान होस्, ऋषिको सम्मान होस्, रिम्पोछेको सम्मान होस्। नेपाल यो शालिग्रामको देश, नेपाल पशुपतिनाथको देश, नेपाल लुम्बिनी गौतम बुद्धको देश, नेपाल गुरु गोरखनाथको देश। यसको यो महान चरित्र गौरवशाली वैभव सदा सर्वदा बाँचोस्। त्यसका लागि के गर्नु पर्यो? त्यसका लागि नम्बर 1 साधु सन्तको सम्मान हुनु पर्यो। गुरुहरूको वाणीलाई सबले स्वीकार गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? प्रजातान्त्रिक प्रक्रिया अनुसार, नैतिक चारित्रिक प्रक्रिया अनुसार, मानवीय व्यवहार सहित, सदाचार सहित सरकारले बनाएका नियमहरू जुन छन् त्यो अनुसार चुनाव होस्। त्यसको लागि के होस्? गुरुहरूको, साधु सन्तहरूको चरित्र हत्या गर्ने काम, उहाँहरूको बारेमा अनावश्यक टीका टिप्पणी गर्ने काम, जथाभावी बोल्ने र लेख्ने काम, त्यो पापबाट सबैले आफूलाई वञ्चित राखुन्, सबैले आफूलाई सावधान राखुन्। जुन देशमा गुरुहरूको जय जयकार हुँदैन, जुन देशमा साधु सन्तको जय जयकार हुँदैन, जुन देशमा नीति नियम कानुन मर्यादाको जय जयकार हुँदैन, न त्यहाँ धर्म बाँच्छ, न त्यहाँ धर्म गुरु बाँच्छन्, न त्यहाँ देश बाँच्छ। अनि केही पनि बाँच्दैन भने पद ओगटेर के फाइदा? केही पनि बाँच्दैन भने मन्त्री भएर के फाइदा? अध्यक्ष भएर के फाइदा? हाम्रो आदरणीय व्यासाचार्य किशोर गौतम गुरुको पीडा त्यही हो। यो उहाँको पीडा होइन, नेपाल सन्त समाजका सम्पूर्ण सन्तहरूको, साधुहरूको सबको हृदय दुखी भएको छ। नेपालका जति पनि धार्मिक अभियन्ताहरू छन्, जो कतै कुनै गुटसँग, सम्प्रदायसँग, कतै कुनै दल विशेषसँग, कतै कुनै पार्टी विशेषसँग, जो कुनै शक्ति केन्द्र विशेषसँग, जो कतै कुनै विदेशी एजेन्टबाट परिचालित छैनन्, जसले आफ्नो माटो र मुटुलाई स्वीकार गरेका छन्, आज उनको हृदय रोएको छ। हामी कुनै व्यक्तिको, कुनै समूह विशेषको हामी अपमान गर्न चाहँदैनौँ र कसैको कुनै कुरा हरण पनि गर्न चाहँदैनौँ, तर धर्मो रक्षति रक्षित, त्यो पनि हामी भुल्न चाहँदैनौँ। हामी कतै कसैको इज्जतमा तलमाथि परोस् हामी त्यो कदापि चाहँदैनौँ। तर नरेन्द्रनाथ गुरुजीले तपस्या गरेर स्थापना गरेको यत्रो 41 वर्षको गौरवशाली इतिहास भएको विश्व हिन्दु महासंघको नेतृत्वले गर्दा सारा विश्वका हिन्दू जुर्मुराउन्। It's the time everyone should come together भनेर मेसेज दिने बेलामा सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम मेसेज दिने बेलामा आज केही साथीहरूले कहाँ कहाँ स्वार्थको खेल खेलिदिए, केही व्यक्तिहरूले कहाँ कहाँ आफ्नो तुच्छ स्वार्थका लागि। हामी भन्थ्यौँ देशलाई यसरी सिमाना बेचे, देशलाई यसरी गुलाम बनाए भनेर हामी नेतालाई गाली गर्थ्यौँ। आज केही व्यक्तिले ठ्याक्कै त्यही प्रकारको प्रवृत्ति देखाउँदा आज हिन्दू हृदय आहत भएको छ। यसलाई टाइमले सुधार्नुपर्छ है। गल्ती कहिलेकाहीँ हुन्छ, तर यसलाई सुधारौँ। हामी एकता चाहन्छौँ, हामी समन्वय चाहन्छौँ, हामी सद्भाव चाहन्छौँ। भगवान गौतम बुद्धको भाषामा सङ्घम शरणं गच्छामि, वेदको भाषामा सङ्घे शक्ति कलयुगे, गीताको भाषामा परस्परम भावयन्त। हामी त्यो सहभाव सहकार्य चाहन्छौँ। सबै गुरुहरू अगाडि आउनुहोस्, सबै धार्मिक अभियन्ताहरू अगाडि आउनुहोस्। जाने र नजाने कतै केही गल्ती भएको छ भने पनि त्यसलाई पनि भुल्नुहोस्, अगाडि बढेर यो हिन्दू राष्ट्र नेपाल बनाउनु छ। किशोर गुरु अर्थात् साधु सन्तहरूको नेतृत्वमा नेपाल सन्त समाजका गुरुहरूको आशीर्वाद सहित, जगत गुरुहरूको सबको आशीर्वाद सहित, बौद्ध गुरु, जैन गुरु, सिख गुरु उहाँहरूको आशीर्वाद सहित हामी तपाई सबै अगाडि बढौँ। यहाँ पदको, पैसाको, प्रतिष्ठाको, धनको, मानको कुरा होइन, यहाँ राष्ट्रको कुरा छ, यहाँ धर्मको कुरा छ, यहाँ केवल त्यागको कुरा छ। त्यागे नै के अनुतप्त मानस हो। त्याग बिना केही पनि पाउन सकिँदैन। यही त्यागका लागि सब अगाडि बढौँ। र पत्रकार मित्रहरूलाई धन्यवाद। आदरणीय व्यासाचार्य किशोर गौतम गुरुजी लगायत सबै गुरुजनलाई नमस्कार, धन्यवाद।